विविध प्राकृतिक प्रकोपहरू छ, पाइपहरू फुटेका छन् होइन, बाढीले बगाइदिएको छ, खोलामा बाढी आउँछ धमिलो पानी, त्यो भएको कारणले त्यो टाइमिङ मिस भएपछि त टाइम लाग्छ नि त फेरि नर्मल उसमा आउनुलाई त। अब यो बाढी एक दुई दिन अलिक हुनु बित्तिकै त्यो नर्मल उसमा आइहाल्छ।
यो फिल्टर नभएर धमिलो भएर नहालेको भन्ने कुरामा सत्यता छ कि छैन?
ओ न त अन्त त्यस्तो भन्दा वाल चाहिँ हालिदिइहाल्थ्यो त। अब त्यो जुन माथिको फर्कुलेटरबाट कम आइरहेछ अनि डिमान्ड हाई छ, त्यो भएको कारणले गर्दा हो।
स्वागत छ Sir.
ल thank you.
यो धरानमा अहिले जो घटनाहरू घट्यो नि, अब यो सोद्धाखेरि अलिक अप्ठ्यारो पनि छ होइन सर? यो हर्क साम्पाङकै निर्देशनमा भयो भनेर पूर्व मेयरज्यूले चाहिँ हिजोकै अन्तर्वार्तामा चाहिँ बताउनु भएको छ।
मैले नि हेरेँ।
हजुर, के लाग्छ हजुरलाई?
अब आरोप लाउनु त पाइयो होइन कसैमाथि, किनभने नेपालमा के छ भने आरोप लाउँदा प्रमाण चाहिँदैन होइन। बाहिरको प्र्याक्टिस चाहिँ आरोप लाउँदाखेरि प्रमाणसहित आरोप लाउने हो होइन। अनि त्यो आरोप प्रमाणित भएन भने आरोप लाउनेले नै फेरि कम्पेन्सेसन दिनुपर्छ क्या, त्यो छ रिवार्ड एन्ड पनिसमेन्टको नीति छ बाहिर। अब नेपालमा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यो अरेको भरमा कसैले सुनाइदियो अथवा भनिदियो भने पनि हामी त अब हो भन्छौँ नि त, हाम्रो चेतनाको पनि कमी हो। र अर्को कुरो भनेको चाहिँ पहिलादेखि नै हर्क साम्पाङप्रति उहाँहरूको राम्रो बुझाइ होइन नभइरहेको। अब हिजो यत्रो पार्कहरू बनिरहँदा त हर्क साम्पाङ गलत भनेर प्रमाणित गर्न तल्लीन हुनुहुन्थ्यो उहाँहरू, विशेष गरी दलका नेतृत्वहरू, दलका साथीहरू भाइहरू होइन, भनौँ न मूलधार भन्नेका मिडियाकर्मीहरू अधिकांश है, सबै न भनेपछि झन् अहिले त यो जुन यो परिस्थिति छ यो धरानमा मात्रै होइन, नेपाल अधिराज्य हाम्रै छिमेकी नगर इटरीमा त एकजनाको मृत्यु नै भयो, दमकमा दुईजना, थुप्रै ठाउँमा त्यस्तो भएको छन्, थुप्रै ठाउँमा तोडफोड भएको छ।
उहाँले सबुत चाहिँ केलाई मान्नु भएको छ नि सर? उहाँले मेयरज्यूले जब पहिलो दिन त उहाँ जानु भएको थिएन, दोस्रो दिन जब भानुचोकमा उहाँले भाषण गर्नुभयो एक, त्यहाँनिर एकपट्टिको जेनजीले चाहिँ के भनिरहेको थियो भने चाहिँ त्यो भिडियो फुटेज पनि छ कि अब हाम्रो सरकारसँग माग भनेको चाहिँ सरकार विघटन थियो, संसद विघटन थियो, राजीनामा थियो, त्यो पुरा भयो, नयाँ सरकार बनाउने, अब हाम्रो र्याली यी अन्त्य गरौँ भन्दै हुनुहुन्छ उहाँले। अर्कोतिर चाहिँ हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई प्रधानमन्त्री बना भनेर पनि उफ्रिरहेको छ कि त्यो दुईवटा टिम हुनु नै त्यो सिर्जना गरेकै नि उहाँले भन्ने छ कि उहाँहरूको चाहिँ
होइन, यो शङ्काको हो, किनभने जेनजी भन्नु बित्तिकै काहीँ आन्दोलन गर्ने भनेर म समिति बनाएर होइन, आधिकारिक समिति माइन्युट गरेर कहीँ गरेको छ। स्वस्फूर्तमा स्वाभाविक रूपले एउटा यो भ्रष्टाचार व्यतिथि विरुद्ध लडिरहेको एउटा सङ्घर्ष गरेर आएको भएको मेयरको नाताले यो जेनजीहरूको युवाहरूको माग सही छ भनेर त्यहाँ आएर युवाहरूको सँग आएर युवाहरूको प्रति ऐक्यबद्धता छ भनेको, ऐक्यबद्धता भनेको चाहिँ सङ्घर्ष समितिको भन्ने बुझिँदैन क्या। यहाँ ऐक्यबद्धता त थुप्रैले गरेका छन् नि, पार्टीकै मान्छेले पनि ऐक्यबद्धता जनाएका छन्, यस भनेका छन् होइन, सेलिब्रिटीहरूले गरेका छन्। नेपालका अधिकांश सेलिब्रिटी कलाकारहरू होइन अथवा पत्रकारहरूले पनि गरेका छन् नि, आर्थिक सहयोग पनि गरेका छन् नि।
आर्थिक सहयोग पनि गरेको छ।
विश्व लिम्बूले मलाई पनि जेनजीहरूको यो उसमा चाहिँ होइन मागमा चाहिँ म पनि त्यो उसमा चाहिँ म पनि आतुर छु भनेर भनेको छ। त्यो किन भनेको भने त्यो चाहिँ सही रूपबाट यो मतलब होइन कि आगजानी गर भनेको त होइन नि त। अनि तैँले चाहिँ जेनजीहरूको आन्दोलनमा सहयोग गरेपछि तँ पनि यसको अपराधी भन्नु मिल्छ? हिजो उहाँहरूले गरेको आन्दोलन त माइन्युट गरेर बगैँचा तोडफोड गरेको हो नि। 46 सालको आन्दोलनमा माइन्युटै गरेर फुटाउने, सरकारी गाडी, सरकारी टेलिफोनको बुथहरू, सरकारी कार्यालय जलाउने उहाँहरू होइन, उहाँहरूले नेतृत्व गर्नुभएको होइन। यो गलत हो, यो यस्तो गलत, एकदम यो गलत भएको हो। कसैको व्यक्तिगत सम्पत्ति, कसै सार्वजनिक सम्पत्ति भनेको आफ्नै हो, व्यक्तिको कसैमा पनि तोडफोड गर्नुहुन्न, आगजनी गर्नुहुन्न होइन, कुनै पनि बहानामा होइन, कुनै पनि बहानामा।
हर्क साम्पाङज्यूले भानुचोकको शालिग अगाडि उभिएर मलाई नेतृत्व ठान्छौ भनेर भाषण गर्नु उचित थियो कि थिएन सर?
त्यो एक हिसाबले मैले भने नि जेनजीहरूको माग त यो हो नि त, नो करप्सन होइन, नो सोसियल मिडिया बन्द हो नि त। न त्यहाँ राज्य विरुद्धको थियो, राज्य विरुद्ध सत्ता होइन, पल्टाउने एजेन्डा थियो त त्यहाँ। अनि त्यो एजेन्डा त हिजोदेखि हर्क साम्पाङले बोकेर आएको हुनाले त्यति एजेन्डा मेरो एकबद्धता छ भन्नु त त्यो स्वाभाविक हो यो, होइन? ठिक छ, उहाँले त्यस्तो आरोप भने हर्क साम्पाङले कहाँ कुन समिति बनाएर होइन फोड्नु लगाएको हो, होइन, त्यो प्रमाण छ भने त ठिक छ, त्यसको पनि त कानुनी उपचारहरू छन् होइन। अहिले जति पनि ती तोडफोडमा भएकोहरू सजिलैसँगले उन्मुक्ति त पाउँदैनन् होला, किनभने कानुनी राज्य हो भने त जुनसुकै उद्देश्यमा होस् होइन।
तपाईँले चिन्नुहुन्छ होला प्रवीण ओझा, जो जेनजीको अभियन्ता भन्नुहुन्छ आफूलाई, उहाँले स्पष्ट के भन्नुभएको छ भने भाटभटेनीको जो जलिसकेपछि उहाँहरू सरसफाइमा आउनु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने चाहिँ प्रधानमन्त्रीमा गिद्धे नजर राख्ने, स्ट्याटस लेख्ने, जेनजीको आन्दोलन सफल भएपछि हताहता प्रधानमन्त्री हुन काठमाडौँ जाने। हामीले उहाँलाई बार बार भनेको छौँ, त्यहाँ भनेको पनि छ नवीन राईले फेरि, तपाईँ मेयरमै ठिक हुनुहुन्छ, 6 महिना पछाडि तपाईँ प्रधानमन्त्रीमा उठ्नुहोस्, हामी सपोर्ट गर्छौँ मेयरज्यू, तपाईँको भोटर पनि हो, भोट माग्न हिँडेको सेप घोपादेखि नै हामी सँगै थियौँ, तपाईँ नजानुहोस् भनेर उहाँले भाषणै गरेको छ कि। त्यति हुँदा हुँदै पनि गयो, उहाँ चाहिँ पदको लालची पनि रहेछ, अनि हाम्रो आन्दोलनलाई नै डाइभर्ट गर्ने काम गर्यो मेयरज्यूले भनेर प्रष्ट भन्नुभएको छ उहाँहरूले।
होइन। अब त्यो बुझाइ यस्तो हुन्छ, अब अहिले बुझाइ त थुप्रो छ नि त, अब हर्क साम्पाङ काठमाडौँ आउनुपर्छ भन्नेहरू पनि छ नि त अहिले होइन। उहाँले त्यसो भन्नु होला, अर्को जेनजीले हर्क साम्पाङ जिन्दाबाद भन्नेहरू पनि छन् काठमाडौँमा अहिले पनि हिजोकै उसमा पनि होइन, हिजोकै पनि है, हिजोकै दीप प्रज्वलमा पनि त हेरौँ न होइन, त्यो आफ्नो आफ्नो हिसाबले भनेको हो त्यो होइन। अब जानु हुन्थ्यो हुँदैन थियो भन्ने कुरोहरू भन्दा पनि अहिले यो अवस्थामा सक्रिय हुने कि नहुने त भन्ने विषय नै प्रमुख प्रधान हो नि त होइन। जस्तो जसको यो ऊ स्टेक होल्डर नै होइन न, यो अनियमितता, व्यथिति, भ्रष्टाचार होइन को विरुद्धमा बोलेका छन्, सामाजिक सञ्जालमा पनि बोल्नु त पऱ्यो नि त। कुनामा बसेको मान्छेहरू फुत्त निस्केर मन्त्री खाइरहेछन् भनेपछि त त्यस्तो मान्छेहरूले दाबी गरिरहँदाखेरि हर्क साम्पाङले दाबी गर्नु उचित हो होइन भन्ने कुरो चाहिँ यो चाहिँ सबैले बुझ्ने कुरो हो। मेरो तर्फ पर्सनली म चाहिँ उचित हो ठान्छु, किनकि ब्याकग्राउन्डै व्यथिति विरुद्धमा हो नि त। भ्रष्टाचार भयो, बिपीमा भ्रष्टाचार भयो होइन, नगरपालिकामा भ्रष्टाचार, एडीमा भ्रष्टाचार भयो भनेर निस्केको मान्छे हो नि त। अनि जेनजीहरूको एजेन्डा पनि के थियो त भन्दा त अब सायदै फेरि यहाँ फेरि जेनजीहरूले यो सरकारलाई चाहिँ चुडेर फाल्नुपर्छ भनेको भएदेखि हर्क साम्पाङ गलत पनि हुनुपर्छ सक्थ्यो त्यो अवस्थामा, त्यो एजेन्डा पनि त्यहाँ थियो भने है। तर त्यहाँ त्यो एजेन्डामा त सत्ता सम्बन्धी त केही पनि उच्चारण छैन। सत्ता तिमीहरूले चलाऊ, तर भ्रष्टाचार रोक, भ्रष्टाचार अति भयो, सोसियल मिडिया बन्द किन गर्छौ, यो त हाम्रो नैसर्गिक अधिकार हो भनेर युवाहरू स्वस्फूर्त निस्केको हुनाले होइन, त्यसकै फाइदा नै अहिले त्यो बर्मजियाको पेडा जस्तै होइन, असली बाजेको पेडा होइन, कुनै के पेडा भनेर आइरहेको छ नि। यो हुनुको कारण त्यो हो, स्पष्ट माइन्युट गरेर सङ्घर्ष समिति बनाएर आएको होइन। अनि यसको सङ्घर्ष समितिको नेतृत्व कसले गर्दैछ भनेपछि त उसमा दुईवटा कुरो हुन्थ्यो, सफल हुँदा उसको जय जयकार हुन्थ्यो, उसले गलत गर्दा उसलाई कानुनी दायरा पनि आउँथ्यो, त्यो त छैन। अब अहिले कुन चाहिँ जेनजीलाई पक्रिने त, हर्क साम्पाङलाई पक्रिने त? हर्क साम्पाङले त ऐक्यबद्धता छ भनेको होइन। अब देशमा जब खासमा चाहिँ हर्क साम्पाङ काठमाडौँ जाने पनि थिएनन् वास्तवमै भन्ने होला, म अहिले भन्दैछु, धेरैजनाले यो गलत अफवाह फैलाएर छ, हर्क साम्पाङ काठमाडौँ जाने वाला थिएनन्। यदि 2 बजे नै जेनजीहरूले बालेनजी आइदिनु पर्यो, बालेन सर आइदिनु पर्यो होइन, तपाईँले यहाँनिर नेतृत्व गरिदिनु पर्यो भनेको भएदेखि सायद यो त्यस पछाडिको जति अप्रिय घटना हो नि त्यो पनि हुँदैन थियो मेरो विचारमा है। त्यो भएर हरेक व्यक्तिले यस्तो समयमा जटिल समस्यामा हरेक मान्छे निस्किनुपर्छ क्या। परेको बेला हाम्रो सामाजिक मान्यता पनि छ नि, परेको बेला चाहिँ सहयोग गर्ने हो क्या, केही नपरेको त ऊ आफू बाँचिरहेछ नि त्यतिकै।
सर, यो भिडियो फुटेजमा जो अहिले छ्यासछ्यासी सोसल मिडियामा भाइरल भइरहेछ, तपाईँहरूको स्ट्याटस भिडियो फुटेजहरू भएको छ नि, जहाँ चाहिँ मिलन बान्दोरा र दिपचन्द्र राई भन्नेहरू चाहिँ जो श्रमदाताहरू हुनुहुन्थ्यो नि, कोही त स्वतन्त्र नागरिक समाजको मेम्बर पनि हो क्यार, त्यहाँ चाहिँ श्रमदानमा प्रयोग हुने माइक प्रयोग गरेर हामी सक्सेस भयौँ भनेर, हामीले ठिक गऱ्यौँ भनेर भाषण गरेको भिडियोहरू फुटेजहरू चाहिँ बाहिर आइरहेको छ कि, त्यसलाई प्रमाणको रूपमा उहाँहरूले प्रयोग गरिराख्नु भएको छ। अब सुशीला कार्कीले पनि त्यो प्रमाण पुगेमा हामी कारवाही गर्छौँ नि भन्नुभएको छ।
अनि कानुनी दायरामा पनि हर्क साम्पाङ पनि आउनु पर्यो भन्ने छ, उहाँले नै अराएको निर्देशन दिएको भन्ने कुरा छ कि सर।
ए र त
त्यो तपाईँहरू जस्तोको सचेत मान्छेहरू चाहिँ नि त्यो हेर्न चाहिँ नगइदिए भए हुन्थ्यो होला नि त।
अब त्यो विषयमा मलाई चाहिँ थाहा छैन, को गए कसरी कहाँबाट त्यो भिडियो फुटेजहरू आयो भन्ने मलाई थाहा छैन होइन एक्ज्याक्ट। तर यति चाहिँ सत्य हो, गयो होला। अब त्यो मैले भने नि भोलि कानुनी राज्य हो, भोलि त्यो दायरामा लिएर देखिएको प्रमाणित भएकोहरू त अब भिडियोमा आएकोहरू त होला, त्यसमा कुनै छैन। त्यसमा भोलि हर्क साम्पाङले यसलाई कारबाही गर यसलाई नगर भन्यो भने त्यो अवस्थामा हर्क साम्पाङ गलत हुन सक्ला। तर अहिले जुन उहाँले आरोप लगाइराख्नु भएको छ नि एउटा व्यक्ति गयो भनेर, त्यो कसैको क्याडर त होइन नि त। श्रमदाता भनेको हर्क साम्पाङको क्याडर हो, यो त बुझिदिनु पर्यो नि त उहाँहरूले। उहाँ जस्तो 10 वर्ष धरान चलाउनु भएको मनोज दाईले 10 वर्ष धरान चलाउनु भएको उहाँले बुझ्नु परेन। श्रमदाता भनेको हर्क साम्पाङको क्याडर होइन क्या, यति चाहिँ बुझिदिनु पर्यो उहाँहरूले। उहाँ जतिको मान्छेले पनि बुझ्दैन भने हो उहाँलाई परेको छ। यो बेलामा मैले काखी बजाउने कुरै होइन, उहाँ अहिले पीडितै हुनुहुन्छ होइन। तर जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ नि त्यो पनि त गलत हो नि त। यत्रो श्रमदाता अहिले यहाँनिर दिनभरि यहाँनिर गिटी बोकिरहेको, यहाँ पार्क निर्माण गरेको, जुन श्रमदान गरेर यो बनेको पार्कबाट नगरलाई आएको स्रोत भइरहेछ होइन। यी त श्रमदाता हुन् नि, हर्क साम्पाङको क्याडर होइन क्या। यदि हर्क साम्पाङको क्याडर हो भने ल ओके ल ठिक छ, हर्क साम्पाङले भनेर गएको भन्न सकिन्छ।
स्वतन्त्र नागरिक समाज भनेकै हर्क साम्पाङको अघोषित सङ्गठन हो भन्ने छ उहाँहरूको कुरो।
होइन होइन होइन, त्यो एकदम गलत हो। त्यसो भए त हर्क साम्पाङले सबैलाई सदस्यता बाँड्नु पर्थ्यो होला नि त, सिग्नेचर गरेर, आफ्नै सिग्नेचर गरेर। पार्टीको सदस्य के हुन्छ? पार्टीको अध्यक्षले सिग्नेचर गरेको हुन्छ
सर त्यो श्रमदानमा प्रयोग हुने माइक चाहिँ कसरी प्रयोग भयो त? त्यो दुरुपयोग भएछ नि त्यसो भए।
होइन। दुरुपयोग होला, मैले भने नि त्यो दुरुपयोग भयो होला, अथवा त्यो माइकहरू स्वतन्त्र नागरिक समाजले मात्रै प्रयोग गर्छ भन्ने पनि होइन होला। बजारमा छ्यास किन्न पाइन्छ कि त्यहाँ बकैदा स्वतन्त्र नागरिक समाजै लेखेको छ भने ठिक छ, त्यसलाई दायरामा लिएर जे गर्दा पनि हुन्छ। तर त्यो माइक हर्क साम्पाङसँग मात्रै छैन नि त बाबा, यति त बुझौँ न। मैले भनिनँ कानुनी दायरामा लिएर भोलि गर्ने कामहरू छँदैछ, तर उहाँहरूले जुन हिसाबले खनिराख्नु भएको छ नि त्यो त हिजोकै इगो यहाँ अहिले ल्याएर जोडिराख्नु भएको छ नि त। भन्नु खोजेको मेरो भनाइ चाहिँ हिजै उहाँहरू त हिजैदेखि हर्क साम्पाङ त फटा भनेर भनिरहेको मान्छे हो नि त। अनि अहिले यो बेलामा उहाँहरूले हर्क साम्पाङ फटा भन्नु त स्वाभाविकै हो, स्वाभाविक हो, म त यो त भन्छु त स्वाभाविक हो। हिजोको अवस्थामा त यत्रो दिनैभरि काम गरेर यो पार्कहरू कसले निर्माण गरेको? हर्क साम्पाङले हो कि होइन? त्यो 3 वर्ष अनवरत 45 किलोमिटरबाट पाइप बोक्ने को हर्क साम्पाङ होइन?
मिलन बान्धव राईज्यूले जसरी नि सर एउटा भिडियोमा आएर चाहिँ मैले कमेन्ट गरेकै हो भन्नुभएको छ सोसल मिडियामा आएर लाइभमा, एउटा कुरा होइन।
होइन, त्यो उहाँको कुरो
अर्को कुरा चाहिँ अर्कोमा चाहिँ म हेरेको मात्रै हो, मैले कमेन्ट गरेको होइन भन्नुभएको छ कि।
होइन। त्यो मिलन बान्ताको चाहिँ अहिले नल्याउँ। उहाँ मैले भनेन उहाँ कहिले श्रमदान आउनु थियो होला होइन, श्रमदानको टी सर्ट लाउनु भयो होला, त्यो जो पनि आउँछ त्यो टी सर्ट तपाईँले पनि पाउनुहुन्छ क्या होइन। यहाँ चोर डाका फटा लुटेर बलात्कारी पनि आइरहेको होला, लगाइरहेको होला नि त होइन, थाहा हुँदैन नि त। तर मैले भन्नु खोजेको के भने यदि बकैदा दलको जस्तो दलले त सदस्यता बाँड्छ नि त, सक्रिय छ त उसले लेबी बुझाइरहेछ, अनि त्यस्ता व्यक्तिहरूले पनि यहाँ गलत कार्य गरिरहेछ नि त, छ नि त, प्रमाणितै छ। त्यस्तो होइन भन्नु खोजेको क्या हाम्रा श्रमदाताहरू चाहिँ। हाम्रा श्रमदाताहरू भनेको स्वतन्त्र रूपले आउँछन्, आफूलाई मन पर्दा आउँछन्, मन नपर्दा आउँदैनन्। अनि टी सर्ट लगेर उसले के गर्ला होइन। त्यसो भए त एमालेको सूर्यछाप, कङ्ग्रेसको के अरे ऊ रासपा घन्टी भएको लुगा लगाएर धेरै कामहरू बिगारिरहेको छ नि मान्छेले। अब त्यो एमाले गरेको भन्नु त होइन, अथवा ऊ त अझ दलको सदस्यता हो भने त ऊ त हो नि त, प्रमाणित हो नि त।
श्रमदाताहरू जो श्रमदानमा रेगुलर आउने मान्छेहरूकै अनुहार बढी देखिनुलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब मैले भने नि अब यहाँ त धरान
हरेक ठाउँमा के 2 नम्बरको पार्टी कार्यालयमा पनि छ, मन्जु भण्डारीकोमा पनि छ, उता मनोज म्याङमा पनि छ, फेरि त्यस्तो रहेछ कि जता पनि देखिनु भएको छ क्या उहाँहरू।
होइन यस्तो त्यो यो विषयमा देखिएको भन्ने विषयमा चाहिँ नगरौँ, त्यहाँ देख्न त थुप्रै छन् नि त होइन। अब घर जाँदै जाँदै कसैको बाटो पर होला, ए के भएछ भनेर त्यहाँ देखियो होला, त्यो छिमेकीहरू पनि देखिएको छ नि त, छैन? छिमेकीहरू पनि देखिएको छ।
होइन। अनि अब
होइन, त्यो माइक समातेर भाषण पनि गरिरहेको छ क्या सर फेरि त्यो।
होइन र त माइक समातेर भाषण गर्ने त्यसको होला नि त, केही होला भोलि उसलाई छानबिन होला आखिरी त्यहाँ छ भनेर होइन। भनेपछि त भाषण गरेको त्यस्तो नेतृत्वको लिएको भन्छन् भने त फरक विषय हुन्, उसलाई लिएर केही सोधपुछ गर्दा भइगयो नि त के हो भनेर होइन, अथवा बोलेको छन् भने। तर मैले जोड्नु
अहिले उहाँहरूको चाहिँ नि सर नि अनौपचारिक कुराकानीमा के भन्नुभएको छ भने चाहिँ मिलन बान्तवा अहिले भूमिगत छ, त्यो चाहिँ हर्क साम्पाङकै समूहले भूमिगत गराएको छ उहाँलाई। उहाँको ज्यानको खतरा चाहिँ हर्क साम्पाङकै टिमबाट छ। भोलि उहाँले सत्य तथ्य म निर्देशनबाटै चलेको भन्ने डरले चाहिँ भूमिगत गराउनु भएको छ भन्ने पनि छ तपाईँहरूको प्रति प्रश्न।
कदापि कदा मैले सुन्नमा आएको चाहिँ, मैले प्रत्यक्ष भेटेको छैन, तर मैले सुन्नमा आएको चाहिँ त्यस पछाडि भोलिको दिनबाट जो एउटा समिति बन्यो नि, त्यो समिति बनाएपछि 25-30 जना मान्छे घरमा गएकै गरेपछि ज्यानको अलिकति सुरक्षित नभएको महसुस गरेर त्यो त जसले पनि आफ्नो सुरक्षा त गर्नु खोज्छ नि त बाबा होइन। होला भले उसले गलत गरेको होला अथवा छैन होला, तर मैले गलत गरेको छैन भनेर त्यो 20-25 जनाले आएर कुटपिट गर्यो भने होइन, त्यसको जिम्मा चाहिँ कसले लिनु त?
उहाँहरूको जुन एउटा समिति बनेको छ त्यो समितिबाट चाहिँ मिलन बान्तवालाई चाहिँ खतरा भएको हो।
त्यही महसुस गरेको होला उसलाई मेरो विचारमा चाहिँ। त्यो भएर उसले चाहिँ आफू सुरक्षित हुनको लागि, मैले भनिनँ यो त कानुनी राज्य नै हो नि त, जसले जे भने पनि भोलि त फेरि यहीँ आउँछ नि त, आउँदाखेरि त्यो त छँदैछ त्यो त। तर त्यति बेलाको सम्मको लागि होइन मान्छे किन ज्यान मारेर आफूले अलिक इन्टेन्सन थिएन तर भइगयो भने फेरि मान्छे त सिधै जेलमा किन जान्छ भन्दा त्यहाँ सुरक्षित हुन्छु भनेर हो क्या, नत्र त मारिहाल्छन् फेरि भन्ने होला।
तपाईँलाई थाहा छैन अहिले मिलन बान्तवा कहाँ छ थाहा छैन,
मलाई के थाहा छैन, मैले भने श्रमदाता हुन्, श्रम गर्न आइराख्ने मान्छे हुन् होइन, थुप्रै श्रमदाताहरू छन् अहिले यहाँ हुने, यहाँ कति 80-100 जना यहाँनिर अहिले श्रमदान गरिरहेछन् होइन। अब यही मध्ये यही अनुहारहरू देखिनु सक्छन्, स्वाभाविक हो है, मैले भने न देखिनु स्वाभाविक हो, किनकि त्यहाँ घटना भएको ठाउँमा गएर हेर्नेहरू पनि हुन्छन् क्या होइन। अघि भने सर त्यहाँ अब नेतृत्व लिएकै भन्छन् भने उहाँको कुरो हो होइन, त्यो भोलि छ ल्याएर छानबिन गर्ने प्रक्रिया छ नि, तर त्यो कुरोलाई ल्याएर होइन अनि हर्क साम्पाङले पठाएको भन्नु कतिको उचित हो? धरानको केसमा यो भयो भने अन्य ठाउँमा हेरौँ त ल, काङ्ग्रेसले काङ्ग्रेसकै कार्यालय गएर फोडेका छन्, हेमकर्णकोमा काङ्ग्रेसकै मान्छे गएर आगो लागेको भनेर त्यहाँ फुटेजहरू आइरहेछ छ नि त, त्यो त खोला अरे, तर त्यसको छानबिनको दायरा त आउँछ नि त, त्यो त एक दिन एक दिन आउँछ नि त। अहिले सङ्क्रमण जस्तै छ होइन, अहिले तत्काल अनि दलहरूले चाहिँ तुरुन्त पक्रेर अहिले नै यहाँनिर त्यसलाई चाहिँ फाँसी दिए भन्नु उचित होइन। मैले भन्छु उहाँहरू पीडित हुनुहुन्छ, मैले पटक पटक भन्छु उहाँहरू पीडित हुन्छ अहिलेको लागि होइन, नहुनु थियो होइन, भइसक्यो, त्यसको समाधान के त? मैले भनेको चाहिँ किन हिजो जोडेको भने हिजो 46 सालमा पनि त यसरी सिकाइएको हो नि त, त्यही भएर हर्क साम्पाङले नै हान्नु पठायो भन्ने हो कि उहाँहरूको चाहिँ, किनकि मनोज दाईले नै खोट ढुङ्गा हान भनेर हामीलाई बर्गाचेमा मैले दुग्ध सहकारी संस्थाको गाडी फुटाउने मान्छे मै हो त्यति बेला, बर्गाचीमै ठ्याक्क अहिले अरुण पम्पमै मनोज दाईले नै हो हामीलाई उदिने
के विषयमा ढुङ्गा हान्नु लाउनु भएको थियो सर उहाँले?
46 सालको आन्दोलनमा पग ल्याउनलाई ढुङ्गा हान्ने मान्छे म हो, दुग्ध संस्थानको गाडी बिहानै 5 बजे फुटाउने मान्छे म हो होइन, त्यो थिएन तर त्यति बेला मनोज दाईले हाम्रो अनि त्यो टिमको लिडर भनेको जयकुमार बान्तावा हुन्, उहाँले आदेश दिनुभएको, मैले फुटाएको छु दुग्ध संस्थानको, मलाई थाहा थिएन ढुङ्गा हान्ने भन्नुभयो, ग्रुप बनाउनु भयो होइन, ल को को कहाँ कहाँ बस्ने भनेर मैले अहिले रानी पम्प अगाडि बसेर बिहान 5 बज्न लागेको थियो, तलबाट आइरहेको दुग्ध संस्थानको गाडी ढुङ्गाले हानेर मैले फुटाइदिएको छु।
अहिले पूर्वमा
हामी त्यहाँ 8-10 जनाको त्यो ठाउँमा चाहिँ 8-10 जना हामीले गरेको थियौँ होइन, त्यस्तो थियो नि त। त्यही उहाँले सोच्नु भएको हो भने मलाई थाहा छैन होइन, तर हर्क साम्पाङलाई अहिले जुन हिसाबले आरोप लाउँदैछन्, एउटा सामान्य हिसाबले हेर्दा पनि यत्रो यहाँ श्रमदान गरेर मान्छेलाई चाहिँ एउटा केन्द्रित गराएको छ भनेर छ, कोही कसै मेरो नाम लिएर गर्छ भने रिस्क लिँदैनन्। मलाई दुई दुईवटा मुद्दा लागिरहेछ, म पनि त हर्क साम्पाङलाई हालिदिनु पऱ्यो, त्यहाँ खर्च दिनु पऱ्यो भन्थ्यो होला नि, म पनि आफ्नै खर्चमा गइरहेको छु, गर्दै नगरेको पनि त मुद्दा त लाग्दो रहेछ।
तपाईँलाई लागेको मुद्दा चाहिँ के हाम्रो सञ्चारकर्मीकै विषयमा हो?
सञ्जिता धपला केसमै हो, एउटा जलधर केसमा हो। मैले राज्यको सम्पत्ति जोगाउनुपर्छ भन्दाखेरि मलाई सर्वोच्चमा मुद्दा लगाइयो, मैले कसैलाई छुएको पनि छुइनँ, कसैलाई गलत नजरले मैले लेखेको पनि छैन होइन, मात्र राज्यको सम्पत्ति जोगाउनुपर्छ भनेको छु मैले होइन। त्यतिको भरमा मुद्दा लागेछ। अब त्यसो भए त हर्क साम्पाङले मलाई सहयोग गर्थ्यो होला नि त, मेरो श्रमदाता हो, मलाई सघाइरहेछ भनेर, र मैले पनि दबाब दिन्थेँ होला नि त, मलाई आर्थिक सहयोग गर भनेर। म यस्तो परेछु, मलाई यहाँ एक ठाउँ दे, कमाउने ठाउँ दे भन्थ्यो होला नि त म पनि। होला केही व्यक्तिहरू त्यसै भन्छन् होला, गर्छन् होला, त अर्को कुरो। तर मैले भन्नु खोजेको चाहिँ हर्क साम्पाङको नियतमाथि जसले अहिले प्रहार गर्दैछन् नि, ती हिजो पनि चोखो थिएनन् भन्ने चाहिँ हो, त्यो भएर प्रहार हो यो।
म 10 वर्ष धरानको सेवा गरेँ, सेवक भएर शासक भएर काम गरेँ, क्लिन चिट पाएर म निस्किसकेको मान्छेलाई अख्तियारमा मुद्दा हाल्नु भएको छ मेयरले। म त उहाँको हिट लिस्टमा छु, त्यही भएर मेरो घर छानेर चाहिँ आगो लाग्यो, लुटपाट गरियो भन्नुभएको छ उहाँले।
होइन, यस्तो
अख्तियारमा मुद्दा पनि हाल्नु भएको छ मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ।
यस्तो छ नि त। अब
पर्सनली इगोकै कारणले भन्नुभएको छ कि
होइन, इगो होइन, यस्तो छ। अब नेतृत्व गरेपछि त्यो बेला केही देखियो होला होइन, एयरपोर्टको केसहरू उहाँहरूकै कार्यकालमा भएको होइन, थुप्रै छ नि त, उहाँको कार्यकालमा हुँदै नभएको भन्ने त छैन। एयरपोर्ट भए होइन,
प्रमाणित भयो म झुन्डिन तयार छु भन्नुभएको छ उहाँले पनि।
होइन ठिक छ, उहाँले
हर्क साम्पाङ पनि बरको रूखमा झुन्डिने रे, म पनि झुन्डिन्छु भन्नुभएको छ।
ठिक छ, त्यो त गर्नु सक्नु पऱ्यो नि त। तर यस्तो नि त, आरोपै लाउँदैमा सबै हुँदैन भन्ने कुरो कि आरोप पुष्टि हुनु पऱ्यो नि त भन्नु खोजेको क्या
तर अरूको चरित्र हत्या गर्न पाइँदैन भन्नुभयो। हजुर, पुष्टि नभइकन त्यसै लाउने उहाँले भन्दै हुनुहुन्छ कि।
होइन। एउटा यस्तो हो, अब उहाँहरू दलको भएको हुनाले, सबैभन्दा ठुलो दलले यो राज्य सञ्चालन गरेको हुनाले जुन अहिलेको सिचुएसन कसको कारणले भएको त, अहिलेको सिचुएसन कसको कारणले आएको त? हर्क साम्पाङको कारणले हो त? पक्कै होइन नि। होला उहाँ निर्दोष हुनुहुन्थ्यो त होइन, होइन उहाँ निर्दोष हुनुहुन्थ्यो
उहाँले पनि त्यही भन्नुहुन्छ, पुरानो दलकै नेताहरूले गर्दा आज जेनजी जन्म्यो भन्नुभएको छ, भन्नुभएको छ।
हो, भनेपछि त्यसको नैतिक जिम्मेवारी त लिनु पऱ्यो नि त। अनि त्यो त कसैले लिएको देखिँदैन। यो थाहा थिएन हिजो उहाँहरूलाई यस्तो हुन्छ भनेर, कारण उहाँहरू नै हो होइन। उहाँको कारणले गर्दाखेरि यो हुरी चलेको हो, बाढी आयो।
सर तपाईँलाई के लाग्छ, देशैभरि आगजनी त भएको हो, यहाँ हर्क साम्पाङज्यूलाई मात्रै यस्तो आरोप लाग्नु चाहिँ के कारण जस्तो लाग्छ, के हो त यो?
ए बाबा मैले अघि नै भने त, हिजैदेखि यत्रो पार्क बनाएर जिम्मा लिउँ भन्दा जिम्मा लिन नमान्ने, अनि फेरि अहिले चाहिँ कहाँबाट कति आम्दानी भएर खोज्ने, अनि ढुङ्गे मेयर भन्ने होइन, दुनियाँ भनेको छ नि हर्क साम्पाङलाई। ए बाबा यी दलका नेताहरूलाई त के भनेका छन् र? इभन मैले हर्क साम्पाङले राम्रो काम गरेछ भनेर मैले हर्क साम्पाङलाई सहयोग गरेँ, मेरो के गल्ती छ? मलाई यहाँ बलात्कारी कसै झाडीमा बलात्कार गर्दा गर्दै हिँडेको यो बलात्कारी भनेर सोसियल मिडियाभरि फैलाए त्यो ओमहरी भन्ने लिम्बूले। अहिले ओमहरी लिम्बु कोसँग छ भने त मनोज दाईसँग छ, नजिकका छन्। हिजो पनि त्यहाँ आएर डटफट गर्दै थियो अरे होइन ओमहरीले। भनेपछि अब मनोज दाईलाई मैले गलत सम्झिनु त आयो होला होइन, धरान सानो ठाउँ हो, आउँछन् देखिन्छन्, होटल हो होइन, अब भित्र लेनदेन पनि होला। अनि मलाई बलात्कारी भयो भनेर मैले मनोज दाईलाई पनि फेरि भन्नु त बलात्कारी मलाई यस्तोसँग त हिँड्ने दाई भन्ने त होइन नि त। हो यहाँ खालि शङ्काको भरमा क्या होला, कति मान्छे साँठगाँठमै लागिरहेछन्, तर अधिकांश शङ्का मैले भने न यो यत्रो आरोप आउनुको पछाडि हर्क साम्पाङले काम गरेर हो। हर्क साम्पाङले नै हिजै जस्तो उनीहरू जस्तै मिलेर सहमति सहकार्य गरेको भए यो हर्क साम्पाङ फेरि देउतै हुन्थे, फेरि देउतै हुन्थ्यो नि बाबा, देउतै बनाउँथे। यो चाहिँ 100% हो
असाध्यै मन पराएको मेयर हुनुहुन्थ्यो, हुन्छ तपाईँको त्यो विषयमा पहिलादेखि फरक धार थियो होइन। बालेन शाहले पनि उहाँलाई नगर्नु छु मतलब भन्छ नि काठमाडौँतिर, डजन म्याटरको रूपमा हेर्नु, कुलमान घिसिङले पनि फोन नउठाउनु, हर्कजी अब बिस्तारै एक्लो हुँदै जानुभयो हो।
होइन। हर्क साम्पाङ त यस्तो हो, हर्क साम्पाङ एक्लै हो, मैले भने न हुन्डारहरूको बिचमा चाहिँ एक्लो होइन हुनु पर्यो नि त, कि त्यहीँ मिसिनु पर्यो होइन। सङ्लो पानी हुनु छ भने फोहोर पानी इग्नोर गर्नुपर्छ। बालेनजीप्रति पहिल्यै हामीले त भनेको, म पहिल्यैदेखि लेखेको, मैले घरकै मान्छेले मलाई गाली गरे, मेरो चोकका साथीभाइले यति गाली गरे है, हर्क साम्पाङलाई नै गाली गरे, तर हामीले त सत्य कुरो भनेको नि त बाबा।
तपाईँले विशेष लेख्नुहुन्थ्यो बेला बेला,
बालेन सेलिब्रिटी हुन्, उसलाई यो प्रणालीले अवाक बनाएको छ होइन, तर बालेन र त राजनीतिज्ञ त होइन नि त, ऊ त टेक्नोक्रेट हो नि त, कुनै उसमा विशेषज्ञ हो क्या ऊ त। पोलिटिसियन भनेको चाहिँ, राजनीतिज्ञ भनेको चाहिँ यी दलमै छन् छनु चाहिँ, किनकि जनतासँग एटलिस्ट भिजेछन्, जनतासँग नजिक छन् होइन, होला नियत गलत राखे होइन, तर जनता त जोडेको छ नि त, जनताको समस्या बुझ्छन् होइन। अनि हर्क साम्पाङ त्यो हो क्या, राजनीति भनेको के हो भनेर बुझेको, पोलिटिकल साइन्सबाट मास्टर गरेको मान्छे बुझेको छ नि त, एटलिस्ट थ्योरी बुझ्यो भने पो त प्र्याक्टिकल राम्रो हुन्छ त।
बालेन सक्सेस भयो भन्छ नि, उहाँकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री हुनुभयो, 6 महिना अगाडि राजीनामा गर्नुभएको थियो, यही कारणले भन्दैछ अहिले होइन। अब उहाँ चाहिँ 6 महिना पछाडि हुने चुनावमा चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ। हर्क साम्पाङ चाहिँ त्यो चुनावी प्रधानमन्त्री बन्नलाई दरखास्त हाल्नु गयो, बेकारमा उहाँको जुन थियो नि एउटा लेभल त्यो चाहिँ डाउन भयो, त्यो त्यसमा क्षति आयो भन्ने कुरा पनि आएछ कि सर।
होइन होइन, यो मान्छेले स्ट्राटेजी नै बुझेको छैन, स्ट्राटेजी मान्छेले नबुझेको यस्तो छ नि त।
गृहमन्त्रीको लागि फेरि भेटी चढाउन गयो, के थियो स्ट्राटेजी सर?
समाज पनि त्यस्तो छ नि, कमिसन कहीँ आएर मिलेर बाँडफाँड गराएको, अर्को मान्छे त्यहाँ फुत्त गयो भने के हुन्छ कि उसलाई पनि भाग दिनु पर्यो, ऊ मिल्नु पर्यो, ऊ मिलेन भने त त्यहाँ यस्तो भइरहेछ भने सूचना त आउँछ नि त। माग्नु गयो भन्दा पनि इतिहास हेऱ्यो भने मागेर त कसैलाई पनि दिएको छैन, लुछेर होइन, अर्कालाई हत्या गरेर नै पाएको अधिक छ, अधिकांश होइन। अनि मागेर त पाइने चिज नै होइन, तर म छु है, म क्यान्डिडेट हो भने त भन्नु पऱ्यो नि त। चुनावमा नोमिनेसन नगरिकन कसरी जित्छ?
उहाँले बालेनको नाम प्रस्ताव गर्नुभएको थियो नि पहिला त होइन प्रधानमन्त्रीमा,
होइन, म नै हुनुपर्छ भन्ने छैन, एटलिस्ट
बालेन भएन भने मात्रै म भन्ने थियो उहाँको होइन।
युवाहरूले त्यो थियो नि त, त्यो भएर त युवाहरूले 2 बजीसम्म पनि अल्टिमेटम नआउँदाखेरि
त्यो त विदेशीले बनाइदिएको सरकार भन्नुभयो, फेरि गृहमन्त्री बन्नलाई चाहिँ 9 घन्टा कुर्यो भन्ने पनि आएको न्युज चाहिँ शीतल निवासमा।
होइन। यस्तो कतिपय कुरो त आफ्नो इन्ट्रेस्टमा पनि हुँदैन क्या, समूह भएपछि चाहिँ क्या। हिजो चाहिँ एक्लै थियो र आफ्नो इन्ट्रेस्टमा हुन्थ्यो, आफ्नो निर्णय। अहिले त ठुलो टिम छ नि त काठमाडौँमा, त्यहाँको टिमले होइन why not एकपल्ट ट्राई होइन भन्ने थियो, तर भित्र उहाँको आशय मैले बुझिसकेको थिएँ। अन्तरिम सरकारको प्राइम मिनिस्टर हो भने सम्मको उहाँको, किनभने त्यहाँ धेरै कुरो छ नि त।
तित्राको मुख जस्तै धेरै नबोल्दै स्ट्याटस नलेखे गृहमन्त्री चाहिँ पक्का थियो, धेरै बोलेर धेरै स्ट्याटस लेखेर बिग्रियो भन्ने पनि छ सर।
होइन होइन होइन, यस्तो टिमको कुरोलाई यसो why not गरौँ भन्ने, टिमको पनि त होइन मैले हुँदैन भन्नु पनि भएन नि त।
हो, जस गृहमन्त्रीको आकाङ्क्षी चाहिँ हुनुहुन्थ्यो टिमको कारणले हो, त्यो चाहिँ सत्य हो है।
टिमको कतिपय टिमको कारणले हो, त्यो चाहिँ सत्य हो।
अब सर जो हर्क साम्पाङमाथि अहिले लागेको थुप्रै एकदम गम्भीर गम्भीर प्रश्नहरू उठ्यो होइन सर, यसलाई चाहिँ अब कसरी समाधान गर्नुहुन्छ?
टिमको
धरान जलिराखेको बेलामा चाहिँ काठमाडौँ गएर बस्यो भन्ने कुरा पनि आयो होइन, सर्वसाधारणले पनि भनेको छ अहिले धरानमा पानीको दुःख पनि रहेछ, के भएर हो, थुप्रै ठाउँमा दुःख छ सर।
त्यो एउटा यस्तो त्यो स्वाभाविक हो, जनताले कता गयो भन्नु होइन, अभिभावक हो नि त। अब हाम्रो नि घरको बाबुआमा कतै गयो भने त कता जानुभयो के भन्दा खोज्छौँ नै होइन। त्यो राम्रो उद्देश्यले खोजेको राम्रो हो, तर गलत उद्देश्यले हरायो भाँसियो भन्ने भाष्य प्रयोग गरेछ नि, त्यो चाहिँ गलत हो। यत्रो 3.5 वर्षसम्म दिन रात नभनी खटेको गरेको त 2-4 दिनमा त यो त सर्वस्व नै त जाँदैन नि त होइन।
सर यो धरानलाई शान्त पार्नको लागि तपाईँहरूको टिमबाट त्यस्तो प्रयास के हुनेछ सर?
होइन, हामी त यी श्रमदानमा सबैलाई जोड्छौँ, हामी निर्माण गर्छौँ
धरान अशान्त होला जस्तो छ फेरि
होइन, हुँदैन। यस्तो नि सबै मूर्खहरू त छैन नि त बाबा होइन, सबै मूर्ख भए त यो संसारै ध्वस्त हुन्छ। जहिले पनि 1% बढी सज्जनहरू हुन्छन् क्या, त्यो 1%ले यो संसार अडेको होइन।
भोलि तपाईँको जस्तो इलाकामा किटानी जारी गरेर धमाधम पक्रिन थाल्यो भने के गर्नुहुन्छ?
होइन, त्यो त अब कानुनी राज्य हो होइन, तर कसैले फसाइनु भएन होइन। प्रमाणित भयो भने त्यो अवस्थामा त हामीले अब यहाँ श्रमदान गर्न आउने मान्छे कहीँ गएर अपराध गर्छ अनि हामी छुटाउनु जानु
मनोज सरसँग चाहिँ हजुर हिजो जस्तो कार्यकर्ता नै भएर काम गर्नु भएको रहेछ, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तमा?
होइन। म उहाँ राम्ररी चिन्छु होइन, उहाँलाई धेरै सहयोग गरेको, हामीले भोट हालेको मान्छे हो। उहाँले घरमा सानो कुरो भने आइयौ आत्थौ भनेको मान्छे हस्पिटलमा जाउँ त त्यहाँ छेत बिछेत भएको मान्छेहरू आइरहेछ। त्यो हेरेर मैले चाहिँ ओहो म त योहरू त ठिकै रहेछु भन्ने अहिले सम्झाउनु पऱ्यो क्या। यहाँ अहिले कसैले सान्त्वना दिएन र के हुने, उहाँको त तुरुन्त बनिन्छ त, त्यो बनिँदैन हो, मानवीयता हो। ल ठिक, तपाईँलाई यस्तो परेछ त तपाईँलाई होइन भन्नेसम्म ठिकै हो, तर दिएन भनेर त्यो गर्नु त अब होला, उहाँलाई आफ्नै पार्टीको आफ्नै नजिकै मान्छेले दिएनन् होला नि त होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि अब त्यो के भयो कसो भयो भन्दा त अब के गर्ने भनेर जानु पर्यो। त्यो भएर विशेष गरी मिडियाहरूलाई चाहिँ म के आह्वान गर्छु भने होइन, म हेर्दैछु निकैजनाको मिडियाहरू खालि एउटा चिजलाई मात्रै फोकस गरेर होइन, ध्वस्त भयो, धरान सकियो, सकाइदियो भन्ने तरिकाले त्यो इन्टेन्सनले प्रचार गरिएको छ। त्यसो नगरौँ, हामी धरानमै बस्ने हो नि त होइन। बनाउँ न त, बनाउनुपर्छ। यो त आज मात्रै भएन त, हिजो पनि भएको हो नि त।
तपाईँहरूमाथि त अर्को पनि उठ्यो प्रश्न, यदि 17 र 18 को र बुद्ध चोक एरियामा प्रतिकार समिति नबनाएको थियो भने, जो उहाँले चाहिँ सेतो कफनै बाँध्नु भएको थियो, त्यहाँनिर 17को वडाध्यक्ष घर पनि निवर्तमान मेयरको घर पनि तोडिनुवाला थियो अरे, त्यो नसकेर मात्रै नतोडिएको भन्ने छ क्या उहाँहरूको कुरो। हामी सङ्गठित भयौँ,
अब हुनु होइन र त
हामी एक एक चिन्छौँ कहाँबाट परिचालित भएको, त्यो पक्रेर हामीले त घरमा फोन गरेर पनि सम्झाएको छौँ, हामीसँग त्यतिसम्म एभिडेन्स छ भन्नुभएको छ क्या उहाँले।
होइन, ठिक छ, उहाँहरूले आफ्नो सुरक्षा गर्नु त पाए नि त, प्रतिकार गर्नु चाहिँ पाए क्या, फेरि पाए नि त। त्यसरी आउँछ भने अनि आयो भनेर म चाहिँ अनि ताला चाबी दिएर हिँडेँ भने त होइन, प्रतिकार त गर्ने हो नि त गलत चिजलाई त होइन। त्यसरी गरेको भए धेरै चिज जोगिनु पनि सक्थ्यो होला नि त। अथवा त्यहाँ जान्थ्यो जाँदैन भन्ने कुरोहरू फरक विषय हुन्, अथवा उहाँहरूले त्यो प्रतिकार गरेकै हिसाबले उहाँको जोगिएको भन्ने अहिले भाष्य छ, हुनु पनि सक्छ होइन। ठिक छ, त्यो राम्रो कुरो हो। उहाँले त्यसरी त्यो गलत चिजलाई त उहाँले प्रतिकार हुनु पऱ्यो नि त, गर्न सक्नु पऱ्यो नि त, गरेको भए हुन्थ्यो नि त भन्ने पनि हो एउटा भाष्य त। यो भएको कारणले गर्दाखेरि अब यो जुन अहिले जुन हिसाबले यो गरिँदैछ, अब यो नगाउँ, देशैभरिको हो यो, अनि धरान मात्रै ध्वस्त भएको भन्ने हिसाबले नगरौँ न भन्ने हो कि मेरो चाहिँ आग्रह चाहिँ है त्यही।
हस्, समयको लागि धन्यवाद छ।
ल, thank you. ल।